महानुभावहरू, हामीले एउटा निबन्ध पढिएको थियो, समयको महत्त्व। एक मिनट समय फरक पर्यो भने फाँसी पाउनेले नपाउन सक्छ। एक मिनटको कारणले गर्दा कुनै पनि जहाजहरू दुर्घटना हुन सक्छन् अथवा जहाजहरू नउड्न सक्छन्। एक मिनटको कति ठुलो महत्त्व छ। तर हाम्रो देशमा भन्ने हो भने यो पूर्व पश्चिम हाइवे महेन्द्र राजमार्गको दाउन्ने खण्डमा देखिएको अस्तव्यस्तताले यहाँ राज्य छ वा छैन वा राज्य असफल हो के भन्ने बडा गाह्रो छ। यहाँ हजारौँ बसहरूको, ट्रकहरूको, यात्रुहरूको जाम लागेको छ र हेर्नुहोस् त, यस्ता बच्चाहरू करिब 18 घन्टादेखि आफ्नो गाडीमा आमा बुवासँग एकदम पिल्छिएर बसिरहेका छन् र उनीहरूलाई खाना पानीको कुनै प्रबन्ध नै छैन। र यो सन्दर्भ हो पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा भएको चिप्लो पनले गर्दा यो गाडीहरू रोकिएको छ। त्यसमाथि विनय खोलामाथि जुन बढी भार क्षमताको गाडीले पुल भत्कायो, त्यसको पनि अहिलेसम्म करिब 2 महिनाभन्दा धेरै भइसक्यो, अहिलेसम्म पनि त्यसको मर्मत भएको छैन। यहाँ हजारौँ सङ्ख्यामा चाहिँ बसहरू लाइन लागेका छन्। अझ ट्रकहरू, मालवाहक गाडीहरूको त कुरै छोडौँ, तिनीहरू त धेरै पछि छन्। यस्तो अवस्थामा यात्रा गर्नुपर्दा र अहिलेको हिउँदको समयमा सामान्य पानी पर्दा यो अवस्था छ भने हाम्रो राज्य कहाँ छ, हाम्रो यातायात मन्त्रालय कहाँ छ, हाम्रा चाहिँ विकास निर्माणको ठेक्कापट्टा लिएर बस्ने जनप्रतिनिधिदेखि लिएर प्रशासनिक यन्त्र कहाँ छन्, हामीले प्रश्न गर्न बाध्य भएका छौँ। यहाँको बिजोग देखेर जो कोहीको हृदय रुन्छ। हेर्नुहोस् त, यो करिब करिब 20 मिटर लामो चाहिँ लाइन, गाडीको लाइन यहाँ रहेको छ र चाँडोभन्दा चाँडो सम्बन्धित निकायको ध्यान यसमा जानुपर्ने देखिन्छ। यो दाउन्नेबाट क्रमैसँग यो लाइन यो पिँडे त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 दुम्कीवास बजारको चाहिँ मैले देखाइरहेको छु र यता अरुण खोला जाने बाटो पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। यो लाइन कति लामो छ भन्ने यो बसहरूबाटै अनुमान गर्नुहोस्। यस्तो अवस्थामा बुझेर मात्र यात्रा गर्नुहोला। पानी आयो भने करिब 18-20 घन्टाको जाम चाहिँ यहाँ यात्रुहरूले बेहोर्नुपर्छ। त्यस्तो अवस्थामा एम्बुलेन्स छोड्नुहोस्, सुत्केरी महिलाहरू छोड्नुहोस्, बिरामीहरू छोड्नुहोस्, यहाँ एकदम हट्टाकट्टा मान्छे पनि पानी नपाएर, खाजा नपाएर, खानेकुरा नपाएर एकदम निस्लोट भइरहेको छ र धीमा गतिमा यो गाडीहरू अगाडि बढिरहेको छ। कि त गाडी नै चल्दैन भनेर जनतालाई जानकारी दिनु, जनताले त्यही अनुसारको विकल्प खोज्छन् अथवा आफ्नो यात्रालाई टुङ्ग्याउँछन्। तर यसरी बिच बाटोमा 18-20 घन्टाको बिचल्लीमा राख्नु एउटा गैर जिम्मेवारीपन हो। राज्य असफल हो वा हामी अभागी हो वा हाम्रा निकायहरूले नसुनेका हुन्, यो बडा अचम्म र विडम्बनाको कुरो छ। यहाँ यात्रुहरूको बिजोग भएको छ। कोही पोका पुन्तुरा बोकेर चाहिँ हिँडिरहेका छन्, कोही चाहिँ बालबच्चा च्यापेर चाहिँ हिँडिरहेका छन्, यत्रतत्र भौतारिरहेका छन्। खानेकुराको अभाव छ, पानीको समेत अभाव छ, सिमसिम पानी परिरहेको छ। यस्तो अवस्था चाहिँ यहाँ यात्रुहरूले भोगिरहेको हुनाले तपाईँहरू बुझेर मात्र यात्रा गर्नुहोला भन्ने जानकारी पनि गराउन चाहन्छु। हस् त, धन्यवाद।